संस्थापन पक्षको असहमतिबीच आह्वान गरिएको कांग्रेसको विशेष महाधिवेशनमा बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएका छन्। महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले बोलाएको विशेष महाधिवेशनमा कुल प्रतिनिधि मध्ये 56% भन्दा बढी उपस्थित भएर हस्ताक्षर गरेको पक्षधरको दावी रहे पनि स्वतन्त्र पुष्टि भएको छैन। आइतबार राजधानीको भृकुटी मण्डपमा उद्घाटन भएको विशेष महाधिवेशनमा सहभागी संख्या अझै बढ्ने दावी आयोजक पक्षको छ। संस्थापन पक्षले भने विशेष महाधिवेशन वैधानिकता र दावी गरिएको संख्या दुवै गलत भएको टिप्पणी गरेको छ। यस्तै दावी कायम रहे कांग्रेस वैधताको विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुग्ने सम्भावना छ। विशेष महाधिवेशनले नीतिसँगै नेतृत्व समेत चयन गरे विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्ने देखिन्छ। निर्वाचन आयोगमा सभापति शेरबहादुर देउवाको हस्ताक्षरमा समानुपातिक तर्फको बन्द सूची पेश भइसकेको अवस्थामा प्रत्यक्षतर्फ कसलाई आधिकारिक मान्ने भन्ने प्रश्न उठ्ने देखिन्छ। यस्तो अवस्थामा निर्वाचन आयोगले कुनै एक पक्षलाई मान्यता दिए अर्को पक्ष अदालत जाने सम्भावना बलियो रहेको नेताहरूको भनाइ छ। कांग्रेस विभाजित हुँदा विशेष महाधिवेशन पक्षले रुख चिन्हमा चुनाव लड्न नपाउन सक्छन्। महामन्त्री दयले विधानको धारा 17(2) मा टेकेर विशेष महाधिवेशन बोलाएका छन्। बहुमतले नेतृत्व चयन गर्न सक्ने विशेष महाधिवेशन पक्षधरको दावी छ। यद्यपि विशेष महाधिवेशनले नेतृत्व चयन गर्छ कि गर्दैन भन्ने विषय अहिलेसम्म प्रष्ट छैन। विशेष महाधिवेशन भएकाले एजेन्डा र कार्यविधि बन्द सत्रले नै तय गर्ने जनाइएको छ। नीति र नेतृत्व दुवै चयन गर्ने गरी एजेन्डा अगाडि बढाइएको नेताहरूले बताएका छन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै अगुवा नेता गुरुराज घिमिरेले पहिलो जिम्मेवारी नेतृत्व परिवर्तन रहेको बताएका छन्। विशेष महाधिवेशनले नेतृत्व हेरफेर गरे राजनीतिक सम्बन्धी ऐनको दफा 51 अनुसार निर्वाचन आयोगलाई जानकारी दिनुपर्नेछ। उक्त दफाको उपदफा 1 अनुसार दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्नेछ। राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 को दफा 43 मा विवादको निरूपण गर्ने व्यवस्था छ। दुई वा दुई भन्दा बढी दलबीच वा एउटै दलमा दुई वा दुई भन्दा बढी पक्षबीच विवाद उत्पन्न भएमा त्यस्तो विवादको निरूपण आयोगबाट हुने उल्लेख छ। दलको नाम, दलको छाप, विधान, झण्डा वा चिन्ह र दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकताको विषयमा विवाद निरूपण आयोगबाट टुङ्गो लगाउनुपर्छ। दफा 44 मा विवाद निरूपण सम्बन्धी कार्यविधिको व्यवस्था छ। चुनावको मुखमा पार्टीको आन्तरिक विवाद चर्किएको अवस्थामा एक पक्षबाट विवरण अद्यावधिक गर्न आयोगलाई समेत कठिन हुने सम्भावना छ। विशेष महाधिवेशन पक्षधरले दिएको विवरण गलत भन्दै अर्को पक्ष आयोगमा पुगेमा दलको मान्यता सम्बन्धी विवादको निरूपण गर्नुपर्नेछ। आयोगको निर्णय चित्त नबुझेमा दलको संवैधानिकता सम्बन्धी विवाद अदालतसम्म पुग्नेछ। यो अवस्थामा दलको वैधानिकताको विषयले आगामी 21 फागुनको निर्वाचन समेत प्रभावित हुने सम्भावना रहेको छ।